दार्जिलिङको विभिन्न ठाउँका कुराहरू लिएर हामी तपाईँहरूमाझमा उपस्थित हुन्छौँ। दार्जिलिङको साङ्गीतिक क्षेत्र, साहित्यिक क्षेत्र, खेलकुद क्षेत्र सबै क्षेत्रलाई नै अँगालेर समेटेर हामीले विभिन्न कार्यक्रम लिएर आएका छौँ। विशेष कुरा गर्न पर्दाखेरि पहाडकी रानी दार्जिलिङलाई आज धेरैले सङ्गीतकी खानी पनि भन्छन् अनि सङ्गीतकी खानी भन्दा दुई मत नहोला, किनभने आज यहाँ धेरै कलाकारहरू छन् जसले आफ्नो आफ्नो क्षेत्रबाट दार्जिलिङको नामलाई अझ पनि उच्च स्थानमा पुर्याइरहेका छन्। कतिले दार्जिलिङ छोडेर बाहिर छन् अनि बाहिर गएर पनि उहाँहरूले सङ्गीतलाई अँगालेर साङ्गीतिक क्षेत्रबाट नै दार्जिलिङको सुनामलाई अझ पनि हिमालको चुचुरामा फैलाएका छन् भन्नमा दुई मत नहोला। यसरी नै साङ्गीतिक क्षेत्रको कुरा गर्नुपर्दाखेरि आज जति पनि हाम्रा पहाडमा दिग्गज गायक गायिका, शब्दकार, सङ्गीतकारहरू छन्, एरेन्जरहरू छन् अनि यहाँहरूलाई पनि विशेष हामी शुभकामना दिन चाहन्छौँ। यहाँहरूले जुन चाहिँ आफ्नो लगनशीलताले काम गरेर दार्जिलिङको सुनामलाई नै साङ्गीतिक क्षेत्रमा धेरै अघि बढाइसक्नु भएको छ अनि यहाँहरूको यस योगदानको हामी कदर गर्न चाहन्छौँ। डिसिसन हिमाली च्यानल अनि यहाँहरूको साङ्गीतिक जीवन अझै पनि रमाइलो भएर जाओस्, तपाईँहरूको साङ्गीतिक क्षेत्रमा अझै उन्नति अनि प्रगति भएर जाओस् भन्ने हाम्रो कामना गर्दै अनि आजको यो कार्यक्रम सम्बन्धी म अनिल लगायत क्यामराम्यान बब्लु मिश्र यहाँ हामी चानबारीमा स्थित एउटा निजी घरमा यहाँ आएका छौँ र आज हामी यहाँ किन आयौँ भन्दाखेरि यहाँहरूलाई म विस्तृत रूपले बताउन चाहन्छु। पहाडकी रानी दार्जिलिङको प्रतिनिधित्व गर्दै विगत 17 जुलाई 1990 सालमा हामीले एउटा यस्ता सङ्गीतकार पायौँ जुन सङ्गीतकारले केवल 26 वर्षको कलिलो उमेरमा नै आज थुप्रै थुप्रै ख्याति कमाउनु भएको छ अनि यहाँले बलिउडका धेरै फिल्महरूमा पनि आफ्नो सङ्गीत दिइसक्नु भएको छ। अनि तपाईँ र मेरो यो सौगौरवको कुरा हो कि यत्तिका कलिलो उमेरका युवा सङ्गीतकारले दार्जिलिङको प्रतिनिधित्व गर्दै उहाँ यसरी आज मुम्बई महानगरीमा छन्, जुन मुम्बई महानगरीलाई हामी एउटा सपनाको नगरी, सङ्गीतको नगरी पनि भन्ने गर्छौँ। अनि बम्बेमा गएर त्यहाँ स्ट्रगल गरेर त्यहाँ साङ्गीतिकको एउटा माहौल जमाउनु साँच्चै यो एउटा फलमको चिउरा चपाउनु सरह हो। अनि तपाईँहरूलाई थाहा छ दार्जिलिङ एउटा हाम्रो सानो ठाउँ छ, तर दार्जिलिङबाट साङ्गीतिक क्षेत्रमा उत्तीर्ण भएका कलाकारहरूले साँच्चै नै धेरै ख्याति कमाउनु भएको छ। अनि यो साङ्गीतिक क्षेत्रलाई कुरा गर्दै थुप्रै एउटा फिल्म अनि थुप्रै एउटा धारावाहिकहरूमा पनि आफ्नो म्युजिक दिइसक्नु भएको छ। यसरी नै आज उहाँ बलिउडका एक चर्चित गायक मोहित चौहान, यसरी नै अर्का गायक गजेन्द्र सिंह अनि अङ्कित तिवारी जस्ता दिग्गज कलाकारहरूको ब्यान्डमा संलग्न भएर उहाँले एक गिटार वादकको रूपमा काम गरिरहनु भएको छ। आगामी 5 अगस्त 2016 को दिन बलिउडका एउटा चर्चित film the legend of Michael मिश्रामा पनि स्वयं राहुल अनि उहाँका मित्र सोमले म्युजिक दिनुभएको छ। साँच्चै एउटा गर्वको कुरो हो कि हाम्रो पहाडको सानो केटोले यति ठुलो बलिउडको फिल्ममा म्युजिक दिनु साँच्चै एउटा यो खुसीको कुरो। र हामी फेरि पनि एकचोटि राहुल नभए तापनि राहुलको परिवारमा हामी छौँ अनि हिमाली च्यानल मार्फत राहुललाई हामी धेरै धेरै बधाई, शुभकामना, शुभेच्छा दिँदै आउनुहोस्। अहिले हामी समक्ष उहाँका श्रद्धेय काका दीपक सिंह हुनुहुन्छ अनि उहाँ समक्ष हामी केही जानकारी लिनेछौँ। दीपक दाई, सर्वप्रथम तपाईँलाई हिमाली च्यानलमा हार्दिक स्वागत छ।
हिमालय च्यानल हेरिरहनु बस्नुभएको दर्शकवृन्दलाई मेरो अभिवादन छ।
हाम्रो राहुलको विषयमा अलिकति केही जानकारी दिनुहोस् न हामीलाई।
अच्छा, राहुल तपाईँको पहिला त उसले 8 वर्षको उमेरमा हुँदादेखि नै सङ्गीतमा रुचि थियो उहाँको। सङ्गीतमा रुचि हुँदाखेरि उसले 8 वर्षको उमेरदेखि नै गिटार बजाउन सुरु गरेको थियो। त्यस पश्चात उसलाई गिटार बजाउनको लागि हाम्रो पारस गजमेर, अब एउटा वरिष्ठ सङ्गीतकार पारस गजमेरको ले पनि उहाँलाई अलिक गिटार सिकाउनु भयो। त्यस पश्चात राहुलले दार्जिलिङका ख्यातिप्राप्त सङ्गीतकार जीवन प्रधान, सर जीवन प्रधानकोबाट पनि उहाँले गिटार क्लासहरू गरेर गर्नुभयो। त्यस पश्चात उनीहरूले स्कुलमै छँदाखेरि नै एउटा इन्सेनिटी भन्ने ब्यान्ड खोलेको थियो, वेस्टर्न ब्यान्ड खोल्यो। त्यहाँबाट उनीहरूले कतिवटा एल्बमहरू पनि गरे, म्युजिकल एल्बमहरू पनि गरे। त्यस पश्चात 2007मा थर्ड आइज भन्ने एउटा ब्यान्ड खोलिएको थियो यहाँ हाम्रो राहुल र उहाँको साथीहरूले। र त्यो थर्ड आइजले खडगपुर आइआइटीमा प्रथम दर्जा हासिल गरेको थियो र त्यसमा राहुलले बेस्ट भोकलिस्टको एवार्ड पाएको थियो।
भोकल पनि गर्छ राहुलले?
हजुर, भोकल पनि गर्छ, बेस्ट भोकलिस्टको एवार्ड पाएको थियो। त्यस पश्चात तपाईँको 2007मै टाइम्स अफ इन्डियाको सोनु निगमको एउटा सो भएको थियो। त्यसमा उनीहरूलाई यो थर्ड आइजले आइआइटी जितेकोले गर्दा उहाँहरूलाई त्यो सो गर्ने एउटा सोनु निगमसित पनि सो गर्ने एउटा मौका पाएको थियो। त्यस पश्चात 2008मा उसले आफ्नो शिक्षा को अध्ययन गरिसकेपछि 2008मा ऊ साउन्ड इन्जिनियरिङ गर्न बम्बईतर्फ लाग्यो र बम्बईमा SAE एससिई इन्स्टिट्युटबाट चाहिँ उसले साउन्ड इन्जिनियर 3 इयर्सको कोर्स पुरा गर्यो। 3 इयर्सको कोर्स पुरा गरेर चाहिँ त्यस पश्चात उसले त्यही साउन्ड इन्स्टिट्युटमै सोम अनि राहुललाई दुईजनालाई सुपरभाइजरको रूपमा पनि उहाँ मनोनित गरियो। र त्यसो गर्दै गर्दै उनी अब आफ्नो सङ्गीत क्षेत्रमा पनि बढ्दै गए। त्यहाँदेखि पहिले उसले राहुलले आदेश श्रीवास्तवको सारेगामा पको सोमा पनि धेरै धेरै गीतहरूमा बजाए, धेरै कलाकार जस्तो उसले बजाए। त्यस पश्चात राहुलले प्रथम अब आफ्नो ब्यान्ड जोइन गरे च्याङसित। च्याङको पश्चात उसले जोइन गरे मोहित चौहानसित। अन्त मोहित चौहानसित 2015 सालमा उसले युके र युएसएको दुईपल्ट टुर गरे। त्यहाँदेखि मोहित चौहानपछि उसले जोइन गरे अरिजित सिंहसित पनि धेरै गीतहरूमा बजाए। त्यस पश्चात 2015मै अङ्कित तिवारीसित उहाँले युएसए, युके र युके अनि प्रायः एसियाको प्रायः प्रायः कन्ट्रीहरूमा प्रोग्रामहरू गरे। एज अ गिटारिस्ट राहुलले अङ्कित तिवारीसित प्रोग्रामहरू गरे। अन्त अहिले धेरै प्रोग्रामहरू गरे। साथै गजेन्द्र सिंहसित पनि उहाँले सो गर्नुहुन्छ। अनि 2010मा भारतमा पाकिस्तानी ब्यान्ड राहत भन्ने ब्यान्ड आएको थियो, धेरै ख्यातिप्राप्त ब्यान्ड थियो पाकिस्तानको। त्यो ब्यान्ड चाहिँ सो गर्न भारतमा आएको थियो। त्यति बेला चाहिँ राहुललाई चाहिँ राहत ब्यान्डले चाहिँ इन्डियाबाट चाहिँ राहुललाई चाहिँ एज अ गिटारिस्ट लिएको थियो। त्यो ब्यान्डमा पनि राहुलले बजायो। र यसरी नै अहिले राहुलले धेरै सिरियलहरूमा पनि कतिवटा सिरियलहरूमा पनि बजाए जस्तो एफआइआर, जाना ना दिल से दूर भन्ने सिरियलहरूमा पनि बजाए। र हिजो अस्ति मात्र रिलिज भएको रुस्तम भन्ने फिल्ममा, जसमा अङ्कित तिवारीको दुईवटा गीतमा अङ्कित तिवारीको स्वयंको म्युजिक डाइरेक्सन गरेको छन्, त्यसमा पनि राहुलले बजाएको छन्। र अहिले फिलहाल चाहिँ राहुलले लिजेन्ड अफ माइकल मिश्र भन्ने एउटा बबन इरानी असद यादवको जुन चाहिँ फिल्म 5 तारिक रिलिज हुन गइरहेको छ, त्यसमा राहुल र सौम्य बर्मनले चाहिँ दुईवटा गीतमा सङ्गीत गरेका छन्। र जुन चाहिँ फिल्मको टाइटल सङ छ त्यसमा उनीहरूले गाएको पनि छन्, दुईजनाले नै गाएको पनि छन्। र अब यस फिल्म चाहिँ यो आउँदो 5 तारिक अगस्तको दिन चाहिँ मतलब रिलिज हुनेछ।
ये माइकल मिश्रा कौन है?
Michael Mishra, kidnapping specialist, Boring Road, जिला पटना, बिहार।
नमस्कार, मैं हूं एफपी। माइकल मिश्रा के ढाबे पे आप सबका स्वागत है।
Myself Baisa Shukla from Patna. My size is 34, 24, 35.
मेरी अखियों ने लिखे लव लेटर वे, ओ मेरी अखियों ने लिखे लव लेटर वे, सजना तो जान से बेटर वे, सजना वे।
हम प्रेजेंटेबल तो लग रहे हैं ना?
भैया जी गद्दार झाड़ दिए।
कब से खाली था दिल का मोहल्ला, ओ हमारी सजनिया तू ही तो आके बस गई।
डियर लव, हम इस प्यार को एक नाम देना चाहते हैं, लेकिन उससे पहले थोड़ा सुधर जाए।
कुत्ते की पूंछ सीधी हो सकती है, लेकिन माइकल जैसा आदमी नहीं सुधर सकता। माइकल ने जो किया न कभी किसी ने किया होगा न करेगा।
हमने डिसाइड कर लिया है कि हम डाकू वाल्मीकि से संत वाल्मीकि बन जाएंगे। केस करो हम पर, बचपन से लेकर आज तक हमने जो भी गलत काम किया है हमको वो सब की सजा काटनी है। अरे जज साहब, आप बस टोटल करके बता दीजिए कितने महीने हुए।
कुल मिलाकर महीने नहीं साल हुए हैं। मुलजिम माइकल मिश्रा को सजा मिलती है 500 साल।
अपने माइकल भैया से कहना कि अपने दिमाग का इलाज करें।
Myself Michael
Mishra रे मिश्रा।
ये सुधरने में बड़ा मजा आता है, है ना? आपको ट्राई करना चाहिए।
अनि हजुरले बताउनुभयो कि 8 सालको उमेरदेखि नै चासो थियो सङ्गीतमा।
8 सालको उमेरदेखि नै चासो थियो। 8 सालदेखि नै उसले गिटार बजाउँथ्यो,
अनि त्यति बेला गीतहरू पनि गाउँथ्यो राहुलले?
गीतहरू पनि गाउँथ्यो, त्यहाँदेखिको भोकलमा पनि राम्रो छ।
हजुर,
उसले धेरैवटा आफ्नो हिन्दी गीतहरू पनि बनाएको छ, आफै कम्पोजिसन गरेर धेरै हिन्दी गीतहरू पनि बनाएको छ।
आफै कम्पोजिसन।
अब भविष्यमा उसले त्यो गीतहरूलाई एउटा एल्बमको रूपमा निकाल्ने एउटा प्रयास गर्दैछ।
यो उहाँ साउन्ड इन्जिनियरिङको लागि गयो भन्नुभएको थियो।
हजुर, साउन्ड इन्जिनियरिङलाई गयो।
अनि त्यहाँबाट हाम्रो अङ्कित तिवारी साथै गजेन्द्र सिंह है, यस्ता महान हस्तीहरू उहाँहरूसँग चाहिँ कसरी चाहिँ भेटघाट भयो, के थाहा छ तपाईँलाई यो विषयमा?
हजुर, उहाँहरूसँग कसरी भेटघाट भयो भन्दाखेरि उहाँले साउन्ड इन्जिनियर गर्नु हुँदाखेरि चाहिँ अब च्याङ चाहिँ अब त्यो इन्स्टिट्युटमा आइबस्नुहुन्थ्यो र च्याङले चाहिँ राहुललाई चाहिँ एउटा चाहिँ गिटारिस्ट लगेर गयो। त्यति बेला च्याङ धेरै नै अब प्रख्यात थियो है, इन्डियन आइडलले गर्दा।
इन्डियन आइडलले। हजुर
र त्यहाँदेखिको च्याङकोमा गएर बजाउँदाखेरि चाहिँ अब त्यहाँबाट चाहिँ अब फिल्म इन्डस्ट्रीमा बम्बईमा अब एकपल्ट बजाएपछि अब त्यहाँ त्यो एउटा सोहरूमा धेरै नै गायकहरू सङ्गीतकारहरू आएको हुन्छन्। र त्यसै बेला चाहिँ अब मोहित चौहानले चाहिँ राहुललाई देखेर चाहिँ मोहित चौहानले चाहिँ राहुललाई उसको ब्यान्डमा आउने अफर दियो। अब मोहित चौहानसित बजाउँदा बजाउँदा त्यहाँदेखि अरिजितसित पनि बजाएँ। र अरिजितसित बजाउँदा पनि फेरि पछि त्यही कतिवटा सोमै अङ्कितसित पनि भेट हुँदा अङ्कितले चाहिँ उसलाई फेरि आफ्नो ब्यान्डमा चाहिँ ल्याए।
हजुर। अनि यो ब्यान्डहरू चाहिँ कुन सालमा जोइन गरेको होला राहुलले?
राहुलले जोइन गरेको चाहिँ तपाईँको 2010मा चाहिँ अङ्कितकोमा हो, 2010मा।
हजुर,
मोहितको चाहिँ तपाईँको 14-15।
14-15, मतलब 8देखि चाहिँ राहुल बम्बईमै छ।
हजुर हजुर, 8देखि चाहिँ राहुल बम्बईमा छ।
हजुर। अनि बिचमा आउँछ घरहरू राहुल?
दसैँतिर आउँछ, दसैँको टाइममा आउँछ, अरू बेला समय पाउँदैन।
दसैँमा। अनि इन the mean time चाहिँ तपाईँहरूसँग फोनमा कुराहरू हुन्छ?
हो, फोनमा कुरा हुन्छ, हामी जान्छौँ भेट्नु, बम्बईतिर जान्छौँ।
बम्बईतिर जानुहुन्छ?
हजुर, यो अब विन्टरको भेकेसनमा हामी जान्छौँ, विन्टर भेकेसनतिर जान्छौँ।
हजुर हजुर। अनि उहाँले केही भन्छन् राहुलले कि म अझै यो साङ्गीतिक क्षेत्रलाई लिएर के गर्छु भन्ने छ?
ज्यू ज्यू, हजुर, अझै उहाँले कोही दुईजनाले मिलेर कोसिस गर्दछन्, धेरै उयोहरू उहाँले बनाउँदछन्, उहाँहरूले म्युजिकहरूको लागि चेष्टा गर्दछन्। राहुलले अब स्वयं एउटा स्टुडियो खोल्ने पनि एउटा उयो अब इच्छा गरेको छ। 13 तारिक त्यो ट्रायल सो भयो, त्यो ट्रायल सोमा हामीलाई वाट्सएपमा पठाइदिएको छ राहुलले। त्यहाँ सबै नै थिए, हिरो हिरोइनहरू, म्युजिक डाइरेक्टरहरू, प्रड्युसर, डाइरेक्टर सबै नै थिए।
हजुर। अनि तपाईँ एउटा उहाँको बाबा नै हुनुहुन्छ अघि।
हजुर, ज्यू।
अनि राहुलको सफलतामा कस्तो लाग्छ तपाईँलाई?
राहुलको सफलतामा हामी अति नै खुसी छौँ, अति नै खुसी छौँ। अनि अझै उसले यो भर्खर उसको त सुरुवात हो, यो म्युजिक डाइरेक्सनमा सुरुवात हो र अझै अझै उन्नति गर्दै जान्छ, भोलि पछि ठुल्ठुलो एवार्डहरू पनि थाप्दै जान्छ भन्ने आशा गरेको छौँ।
अनि यो अवार्डको कुरा गर्नु हुँदाखेरि 2015 सालमा सायद आइफा अवार्ड है, यो जुन चाहिँ मलेसियामा भएको थियो, त्यहाँ पनि लाइभ प्रोग्राम गरेको थियो कि?
हजुर हजुर हजुर, लाइभ प्रोग्राम तपाईँको अङ्कित तिवारीसित गएर लाइभ प्रोग्राम गरेको थियो।
दर्शकवृन्द, साँच्चै एउटा खुसीको कुरो के छ भनेदेखिलाई राहुलले विगत 2015 सालमा मलेसियामा आइफा अवार्डमा पनि उहाँले अङ्कित तिवारीसँग यति राम्रो लाइभ पर्फर्मेन्सहरू गर्नुभएको थियो। अनि यो पर्फर्मेन्सहरू हामीले टिभीमा मात्रै देख्छौँ, टिभीमा सीमित छ, तर आज हेऱ्यौँ भनेदेखिलाई, निहालेर हेऱ्यौँ भने त्यहाँ एउटा के कुरा चाहिँ छ भनेदेखिलाई हाम्रो आफ्नै पहाडको सानो चाँदमारीमा जन्मेका राहुल सिंह, हाम्रो आफ्नै गोर्खे नानी छोरा, हाम्रो भाइ, जो चाहिँ त्यहाँ एउटा लिड गिटारको रूपमा उहाँ परिचित हुनुहुन्छ। अनि साँच्चै गर्वको कुरो विशेष गरी हामी तपाईँहरूलाई पनि बताइदिन्छौँ है, किनभने हजुर बेस गिटारिस्ट यति राम्रो कलाकारको जन्म भएको छ यो घरमा, यो धरतीमा, यो पहाडमा, र हामी गर्व गर्छौँ। राहुललाई नभेटे तापनि तपाईँलाई म एउटा बाचा गर्छु, यदि राहुल इन फ्युचर दार्जिलिङमा कुनै समय आउँदा राहुललाई हामी समय मागेर पनि तपाईँहरू समक्ष राहुलकै मुखारवृन्दबाट यो साङ्गीतिक क्षेत्रहरू केही बुझ्ने हामी प्रयास गर्ने पनि तपाईँहरूलाई म अग्रिम जानकारी दिन चाहन्छु।
अरू उसलाई पढाइमा पनि राम्रै थियो, तर उसको अरू म्युजिक छाडा अरू उसको केही पनि थिएन। सानैदेखिको अब त्यो गिटारहरू उयोहरू गरिरहन्थ्यो। कारण हाम्रो फ्यामिलीमा तपाईँको हाम्रो फ्यामिलीमा म्युजिसियनको एउटा उयो नै छ। जस्तो अब मेरो मामाहरू हुनुहुन्थ्यो, एउटा ख्यातिप्राप्त दार्जिलिङको कलाकार हुनुहुन्थ्यो शिवप्रसाद सिंह, मानवीर सिंह, उहाँहरू ख्यातिप्राप्त कलाकार हुनुहुन्थ्यो। त्यस पश्चात उहाँको फुपू शोभा सिंह, शोभा सिंह पनि दार्जिलिङको एउटा एकदमै राम्रो गायिका थिए। शोभा सिंह मेरो बहिनी, सानो बहिनी। हजुर, राहुलको फुपू
मान्छे हाम्रो राहुलको चाहिँ फुपू पर्यो। भन्नुको मतलब चाहिँ तपाईँहरूको एउटा ब्लडमै सङ्गीत भएको
ब्लडमै छ। राहुलको मामा पनि अरुण सिंह पनि एउटा राम्रो गायक हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ।
गायक हुनुहुन्छ। अनि साथै उहाँको अर्को एउटा मामा विमल सिंह, जो कार्निभलका दक्ष भएका ड्रमर हुनुहुन्छ उहाँ है,
हजुर, विमल सिंह पनि अहिले कार्निभलमा हजुर हजुर ड्रमर हुनुहुन्छ। फिल्महरूमा, ठुल्ठुलो फिल्महरूमा सङ्गीतकारको रूपमा देख्न चाहन्छौँ हामी।
र अग्रिम बधाई दिन चाहनुहुन्छ।
अग्रिम बधाई दिन चाहन्छौँ।
अनि त्यस्तै आज राहुल जस्तै थुप्रै हाम्रो दार्जिलिङमा मसिना नानीहरू छन् जो अब हामीले देख्छौँ गिटार बोकेर प्र्याक्टिस गरिरहेको हुन्छ, कोही भायोलिन, कोही तबला, सबैले आफ्नो आफ्नो मतलब इन्स्ट्रुमेन्ट सँगसँगै उहाँहरू पनि अघि बढिरहनु भएको छ, ती नानीहरूलाई चाहिँ के म्यासेज दिनुहुन्छ?
हजुर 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 हजुर, त्यस नानीहरूलाई म यही नै भन्न चाहन्छु, अब जस्तो सङ्गीतको क्षेत्रमा जो उहाँहरूले गर्नुहुँदैछ एकदम लगनशीलता लिएर गर्नु पर्यो र उहाँहरूले पनि यसरी अब दार्जिलिङभित्र गर्नुहुन्छ, दार्जिलिङदेखि बाहिर पनि निस्किनु पर्यो। दार्जिलिङदेखि बाहिर निस्केर गयो भने धेरै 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 नै स्कोपहरू नानीहरूको लागि छ धेरै। अब त्यसै पनि म बम्बईमा हामी जब जान्छौँ, बम्बईमा जाँदा हाम्रो दार्जिलिङको म्युजिसियनहरू भनेपछि अलग्गै एउटा इज्जत अलग्गै दिन्छन् दार्जिलिङको भनेपछि, किनभने बम्बईमा दार्जिलिङको म्युजिसियनहरूको धेरै नै एउटा उच्च स्तर नै छ। अन्त अब हाम्रो जो नानीहरू अहिले यहाँ गर्दैछन् है, उहाँहरूको पनि राम्रोसँग गर्नुभयो भने फ्युचर ब्राइट नै छ।
राहुललाई जुन आमाले 9 महिना कोखमा राखेर जन्म दिए, जुन राहुलको सफलतामा उहाँको ठुलो योगदान छ, जुन राहुल सानो छँदा औँली समातेर हिँड्न सिकाए, सानो छँदादेखि उहाँलाई स्याहार सुसार गरेर आज यतिको औदासम्म पुर्याउने ती माता, ती जननी, ती आमालाई हामी कदापि भुल्ने छैनौँ। र आउनुहोस्, अब हामी केही क्षण भए पनि उहाँको आमासँग पनि राहुल सम्बन्धी केही जानकारी लिनेछौँ र अहिले हामी समक्ष हुनुहुन्छ राहुलका श्रद्धेय माता श्रीमती शकुन्तला सिंह। विशेष म तपाईँलाई राहुलका आमा हुनुको लागि बधाई दिन चाहन्छु।
ज्यू ज्यू, धन्यवाद।
अनि अहिले राहुल कहाँ पुगिसक्यो अघि सानो राहुल, अनि राहुल सानो छँदा कस्तो क्यारेक्टर थियो, राहुलको स्वभावहरू कस्तो थियो, त्यो अलिकति बताइदिनुहोस् न।
ज्यू ज्यू ज्यू। उसको स्वभाव अब कस्तो थियो?
अनि कस्तो तपाईँलाई थाहा हुन्छ, आमा हुनुहुन्छ अघि
ज्यू, सिधा स्वभावको थियो।
सानोदेखि नै?
ज्यू, सानोदेखि नै।
हजुर। अनि सङ्गीतमा चाहिँ कतिको लिन थियो सानोमा चाहिँ?
ज्यू, एकदमै लिन्थ्यो।
8 वर्षमा त उहाँको त्यस्तो उयो
ज्यू ज्यू। अन्त उसको चाहिँ स्कुलमा चाहिँ पुरै उसले प्रोग्रामहरू गर्थ्यो वेस्ट पोइन्ट स्कुलमा। अन्त डिरेक्टरले पनि उसलाई चाहिँ एकदमै माया गर्नुहुन्थ्यो, वेस्ट पोइन्ट पढेको।
वेस्ट पोइन्ट पढेको। हजुर।
अनि उसले के अरे डिरेक्टरले चाहिँ उस डिरेक्टरले उसलाई नै लगेर उता यस्तो म्युजिकहरू पनि सबै के अरे यो इन्स्ट्रुमेन्टहरू पनि सबै उहाँले नै उसलाई नै लगेर किन्नुहुन्थ्यो।
अनि अहिले त राहुलसँग भेट भएको छैन तपाईँको?
मेरो अस्ति विन्टरमा गएर।
विन्टरमा बम्बई जानुभयो।
ज्यू ज्यू,
अनि छोरालाई बम्बईमा त्यस्तो ठुलो सङ्गीतकार देख्दा कस्तो लाग्यो तपाईँलाई?
एकदमै खुसी लाग्यो।
त्यस्तो ठुलो।
ज्यू,
अनि तपाईँले सोच्नु भएको थियो कि सायद मेरो छोरा फ्युचरमा त्यहाँ पुग्छ होला भनेर केही सोच्नु भएको थिएन?
सोचेको थिइनँ, सोचेको थिइनँ।
अनि राहुलले प्राइमेरी स्कुल चाहिँ कहाँनिरबाट गर्यो?
बेथनी, बेथनी।
बेथनी, फोरसम्म बेथनी, त्यहाँबाट चाहिँ वेस्ट पोइन्ट।
ज्यू, वेस्ट पोइन्ट हुन्छ।
हजुर। अहिले फोनहरू त हुन्छ तपाईँसँग? अनि केही सङ्गीतको विषयमा के कुराहरू गर्छ राहुलले?
मसँग चाहिँ त्यति गर्दैन, काकीसँग चाहिँ एकदमै क्लोज छ।
हजुर हजुर
हुनु नै उनीहरूसँगै बसेको सानोदेखि नै, सानोदेखि नै।
हजुर। अहिले हजुरको घरमा चाहिँ को को हुनुहुन्छ?
म एक्लै छु, एक्लै छु।
एक्लै हुनुहुन्छ। अनि राहुलको बाबा चाहिँ कहिले बित्नु भएको?
बाबा बितेको 4 वर्ष हुनुभयो।
ए भनेपछि राहुलले मोहित चौहानको टिम जोइन गर्दा बाबा हुनुहुन्थेन।
बाबा हुनुहुन्न थियो, हुनुहुन्न थियो।
दर्शकवृन्द, एउटा सानो दुःखको कुरो चाहिँ के छ भनेदेखिलाई जब राहुलले त्यति ठुला कलाकारहरूसँग आफ्नो परिचय साटे त्यस्ता उहाँका पिताको देहान्त भइसकेको थियो। तर केही छैन, किनभने राहुलको सफलतामा बाबाले सायदै देखिरहनु भएको होला अनि बाबाको आत्मा पनि सन्तुष्टि भएको छ होला। किनभने आजको युगमा प्रायः आमा बाउ आफ्नो छोराछोरीको भविष्य लिएर चिन्तामा हुन्छ, मेरो छोराले के पो गर्छ, मेरो छोरीले कसो पो गर्ने हो भन्ने कुरामा बाबा आमा चिन्तित भएको हुन्छन्। तर राहुलले सानो उमेरमा नै यति राम्रो ख्याति कमाउनु भयो अनि मलाई लाग्छ उहाँको पिताको आत्माले पनि शान्ति पाउनु भएको छ अनि उहाँले सायदै राहुललाई देखि नै रहेको छ अनि राहुलका आशीर्वाद जुन दिइरहनु भएको छ उहाँले, त्यो फलस्वरूप आज उहाँ सफलताको खुड्किलामा अघि हुनुहुन्छ। राहुलले म्युजिक बाहेक चाहिँ अरू के मन पराउँथे त?
उसलाई म्युजिकमै थियो इन्ट्रेस्ट चाहिँ, इन्ट्रेस्ट चाहिँ त्यस्तोतिर चाहिँ थिएन।
इन्ट्रेस्ट चाहिँ अरू गेम्सहरूतिर? अनि घरमा बसाइरहन्थ्यो, प्र्याक्टिसहरू गरिरहन्थ्यो हजुर?
ज्यू, एक उयसमै बसिरहने, ज्यू, एक्लै म्युजिकहरू यस्तो के के लेखिरहनुहुन्थ्यो त्यो गीतहरू।
एक्लै म्युजिकै लिएर है हुन्छ त। हजुर,
अहिले उसले कतिवटा गीत त आफै लेखेको छ, तर अब उयो गर्नु सकेको छैन पछि त्यसको एल्बम।
पछि आउला है।
ज्यू ज्यू।
आज बलिउडमा विशेष गरेर सिंहले थामेको छ, अरिजित सिंह, हनी सिंह, मिका सिंह, धेरै धेरै सिंहहरू छन्। तर आज हाम्रो राहुल सिंह पनि जोडिएको छ र यो एउटा गर्वको कुरो, हाम्रो राहुलको नामलाई पनि हामीले यसरी उच्च स्थानमा गएको हामीले देखिरहेका छौँ। र आउनुहोस्, अहिले फेरि पनि हामी समक्ष राहुलका श्रद्धेय काकी मिनु सिंह हामी समक्ष हुनुहुन्छ, जुन राहुलले आफ्नो साङ्गीतिक क्षेत्रको कुराहरू उहाँसँग आदान प्रदान गर्नुहुन्छ। अनि राहुललाई आमाको जानकारीभन्दा, आमाले राहुलको म्युजिकको जानकारीभन्दा पनि यहाँ काकीले धेरै चासो अनि जानकारी राख्नुहुनेछ।
राहुल सानैदेखि नै म्युजिकल फिल्डमा चाहिँ एकदमै उयो थियो हो। अनि उहाँले उहाँ गएर त सबै उयो गर्नुभयो है म्युजिकल लाइनमा। उहाँले त्यो म्युजिकल लाइनमा मात्रै होइन, सिरियलतिर पनि धेरै उयो गरेको छ, ब्याक स्कोरहरू दिएको छ। त्यही सिरियलहरूको नाम चाहिँ हमसे है लाइफ तु जाना न दिल से दूर भन्ने र FIR भन्नेमा पनि उहाँले गरेको छ। यसैले उहाँले अरू MTV अनप्लगमा लाइभ सो दिएको थियो नि युटिभीमा, त्यसमा पनि उहाँले बजाएको छ अङ्कित तिवारीसित।
हजुर
यही डूबे दिन मेरे, यही होते हैं सवेरे, यही मरना और जीना, यही मंदिर और मदीना।
I wanna be by your side. You'll always be on my mind. No matter through space and time, you'll always be mine.
तू मेरी नींदों में सोता है, तू मेरे अश्कों में रोता है, सरगोशी सी है ख्यालों में, तू ना हो फिर भी तू होता है ऐ सिला। तू मेरे दर्द का अब दिल से जुदा ना हो, तेरी गलियां गलियां तेरी गलियां मुझको भावे, गलियां तेरी गलियां, तेरी गलियां गलियां तेरी गलियां यूं ही तड़पावे, गलियां तेरी गलियां।
उसलाई एकदमै एम्बिसन छ अझै बढ्ने अनि अहिले चाहिँ इम्प्रुभ गरेर जाने म्युजिकल फिल्डमा भन्ने उहाँको इच्छा छ। हजुर, उहाँ घरमा बस्दा एकदमै ड्रम्सहरू बजाउने, म्युजिक गिटार लिएरै बस्ने है, अन्त कोरिबस्थ्यो गीतहरू क्या, म्युजिकहरूको उसले इन्ट्रेस्ट पुरै गरिरहने त्यस्तो टाइपको थियो।
हजुर
पढ्दाखेरि पनि साइडमा चाहिँ उसको त्यो हुन्थ्यो म्युजिकलहरू क्या लेखिरहन्थ्यो उहाँले। एकदमै गौरवान्वित छु, एकदमै खुसी छु उहाँको लागि म।
हजुर। अनि यो जुन चाहिँ आउने फिल्म छ 5 तारिक अघि, लेजेन्ड अफ माइकल मिश्रा, यसमा पनि सोम अनि राहुलले म्युजिक दिनुभएको छ।
अनि हजुर, माइकल मिश्रा, हजुर, राहुल दुईजना भएर गरेको छ।
अनि कस्तो लाग्यो त तपाईँको छोरोले यति ठुलो बलिउडको फिल्ममा म्युजिक दिइरहनु भएको छ?
हजुर, त्यसमा एकदमै खुसी लाग्यो हामीलाई चाहिँ, एकदमै उहाँहरूले त्यस्तो पाए एउटा मौका है, त्यसमा चाहिँ एकदमै अझै भगवान्ले साथ दिएर अझै उन्नति गर्दै जाओस् भन्ने इच्छा छ।
इच्छा राख्नुभएको छ।
हजुर हजुर, जान्छु हामी, प्रायः नै जान्छौँ हामी।
अनि हजुर पनि मुम्बई जानुहुन्छ बेला बेला? हजुर हजुर।
हजुर
अनि त्यहाँ ठुलो एउटा सिटीमा भनौँ मुम्बई महानगरीमा कि आफ्नो छोरालाई भेट्दा कस्तो लाग्छ हजुर त्यहाँ?
हजुर, एकदमै खुसी लाग्छ। उसले त्यहाँनिर स्ट्रगल गरेर बस्यो अहिले है।
हजुर हजुर
अहिले उहाँले आफ्नै फ्ल्याट लिएर बसेको छ, अनि साथीहरू पुरै उसले उहाँ बनाएको छ आफ्नो फिल्डहरू, म्युजिकल फ्रेन्डहरू पुरै छ उहाँको अहिले।
हजुर। अनि यो जुन चाहिँ इन्जिनियरिङ गरे नि राहुलले, साउन्ड इन्जिनियरिङ, यो उसले आफ्नै इच्छाले गरे कि या कसैले उसलाई मतलब यस्तो गर्नु उस्तो गर्नु आफै?
हजुर, उसकै इच्छाले नै गरेको थियो त्यो, उहाँको इच्छा थियो म्युजिकल लाइनमा जाने चाहिँ।
हजुर हजुर
यहाँ घरबाट चाहिँ सबैले उसलाई पढ्नु भनेर भनेको थियो, अझै पढ्दै एजुकेसन बढाउनु भनेर, तर उसको चाहिँ म्युजिकल फिल्डमै जाने इच्छा थियो।
हजुर। अच्छा, आफ्टर 12 चाहिँ?
हजुर, उहाँ चाहिँ एससिआईमा पाएर वहीँ गइहाल्यो। मेरो छोराले अझै उन्नति गरेर जाओस् है, उसले जस्तै सबै अरू नानीहरूले पनि गर्न सकोस् उन्नति, अरूलाई पनि उसले प्रोत्साहित गर्न सकोस् भन्ने चाहिँ मेरो इच्छा छ।
हजुर। दर्शकवृन्द, यसरी नै हाम्रा दुईजना कलिला नानीहरू, क्युट नानीहरू हुनुहुन्छ जो राहुलका बहिनीहरू हुनुहुन्छ। र आउनुहोस्, राहुलको विषयमा हाम्रा नानीहरूले के भन्ने हो त?
अल the best होइन, अन्त सक्सेस गर्नुहोस् लाइफमा, अब म्युजिकमा अझै इम्प्रुभ, हजुर इम्प्रुभ गर्दै।
बढेर जाओस् तपाईँ के भन्नुहुन्छ?
अल the best, अझै गर्दै जानु, इम्प्रुभ.
त्यही छ किनभने। अनि दादाको जुन चाहिँ त्यो आउनेवाला मुभी छ नि, के पऱ्यो नाम?
The legend of Michael Mishra, music director.
legend Music director.
Music director. कस्तो लाग्यो त तपाईँलाई?
खुसी लागिरहेको छ।
पुरा ह्याप्पी।
खुसी लागिरहेको छ। अन्त यो फिल्म हेर्नु जाने हो
हजुर
हजुर
पक्का?
हजुर,
हजुर
कहाँ हेर्ने?
आइनक्स।
आइनक्समा? अनि टिकट पुरा पाउँदै पाएन भने चाहिँ के गर्ने?
जसरी पनि पाउँदैन।
जसरी पनि पाउने। अन्त के भनेर जाने?
हजुर।
यो फिल्मको चाहिँ म्युजिक डाइरेक्टर मेरो दादा हो, म पस्नै पर्छ भन्ने
होइन, अब टिकट किनेर।
टिकट लिएर होइन, अब कोही बेला क्राइसिस हुन्छ नि टिकटको होइन, पाउँदै पाउँदैन अब राम्रो मुभीमा।
हजुर।
अनि हुनसक्छ अब राहुलको फिल्म, राहुलले म्युजिक गरेको फिल्म भन्दा अभियसली मान्छेहरू पुरै जान्छ होइन, त्यति बेला टिकट पाएन पाएन भने चाहिँ के गर्ने? अप्सन, लास्ट अप्सन यो अलिकति
त्यसै पसेर जाने।
बाहिर यसो पोस्टर हेरेर जाने। ओके, जेसुकै नानी पढ्नु हुँदैछ तपाईँहरू अघि, अनि के छ तपाईँहरूलाई पनि इन फ्युचर म्युजिकमा के गर्ने इच्छा छ?
हजुर।
म त म्युजिक होइन,
हुनुहुन्न तपाईँ?
मलाई छ।
तपाईँ बजाउनुहुन्छ के बेटा
हजुर, अहिलेसम्म गरेको छुइनँ, तर पियानोमा इन्ट्रेस्ट छ।
पियानोमा?
मैले गिटार बजाउँथेँ हो
हजुर।
हजुर,
हजुर, तर मैले छोडेँ, अहिले गर्दिनँ।
किन छोड्नु भएको नि? इन्ट्रेस्ट लागेन?
हजुर।
हेलो।
हजुर भाइ सुन्नुहुँदैछ मेरो आवाज अघि?
ए हजुर,
ए हजुर भाइ, फर्स्ट अफ अल तपाईँलाई हाम्रो हिमाली च्यानलमा स्वागत छ भाइ।
धेरै धन्यवाद दाजु।
हजुर, अनि कङ्ग्रेचुलेसन्स है, तपाईँले एउटा यति राम्रो एउटा बलिउडको मुभी लेजेन्ड अफ माइकल मिश्रामा पनि तपाईँले म्युजिकहरू गर्नुहुँदैछ। अनि सम्पूर्ण पहाडवासी अनि हिमाली च्यानलको तर्फबाट तपाईँलाई एकदमै अग्रिम बधाई अनि शुभकामना छ भाइ।
हजुर, thank you, thank you दाजु, thank you.
हजुर, अनि हजुरले यो फिल्डमा कतिको स्ट्रगल गर्नु पर्यो त्यो अलिकति बताइदिनुहोस् न भाइ हामीलाई।
हजुर, मैले स्ट्रगल गरेको तपाईँको बम्बे आएको 2008मा हो।
हजुर
म एक्चुली यहाँ सफ्टवेयर इन्जिनियरिङमा आएको थिएँ 2008मा।
हजुर
हजुर, त्यहाँदेखि त्यो पछि 2009मा जब मैले इन्जिनियरिङ कम्प्लिट गरेँ,
हजुर
त्यो पछि मैले सिरियलमा ब्याकग्राउन्डहरू दिनु थालेँ। त्यति बेला विभिन्न स्टुडियोहरूमा जाँदा त्यहीँबाट कन्ट्याक्ट बन्यो। अनि मेरो साथी जो अहिले मेरो माइकल मिश्रामा पार्टनर छ as a duo music director duo, Soumyadeep Barman, उसँग मैले सिरियलको ब्याकग्राउन्ड सुरु गरेँ 2009देखि।
हजुर हजुर चाहिँ गर्नुभयो कि?
हजुर, त्यो पछि हजुर
हजुर, अनि तपाईँले हजुर मोहित चौहानहरूसँग चाहिँ भेट्ने कसरी चाहिँ मौका पाउनुभयो अनि मोहित चौहानसम्म पुग्नमा तपाईँले केही स्ट्रगलहरू गर्नु पर्यो परेन, त्यो पनि अलिकति बताइदिनुहोस् न।
स्ट्रगल त पुरै गर्नु पऱ्यो, यहाँ आठ वर्ष यति लामो पुरै गर्नु पऱ्यो स्ट्रगल त।
हजुर
तर अहिले छोटोमा भन्नुपर्दा जब सिरियल गर्नु थाल्यो त्योपछि म एक लाइभमा एक्चुली म म्युजिकमा जानु चाहन्छु। सिरियलमा त्यति म्युजिकलिटी हुँदैन, त्यो ब्याकग्राउन्ड खालि हुन्छ कि ब्याकग्राउन्ड स्कोर हुन्छ।
ज्यू
अनि मैले डिसाइड गरेँ कि मेरो पार्टनरले सिरियल गर्ने अनि त्यसपछि म चाहिँ लाइभ म्युजिकपट्टि लाग्ने भनेर।
हजुर
त्यहाँदेखि फर्स्ट मैले तपाईँले आदेश श्रीवास्तवको नाम सुन्नुभएको होला, म्युजिक डाइरेक्टर हुनुहुन्थ्यो।
ज्यू आदेश ज्यू ज्यू ज्यू
हजुर, आदेश श्रीवास्तव, हजुर, उहाँसँग मैले उहाँको अर्केस्ट्रामा बजाउनु थालेँ पहिला।
ज्यू
त्यहाँदेखि उहाँबाट मैले विभिन्न इन्डियन आइडल, सारेगामा यो सबको सिङ्गरहरूसँग बजाउन थालेँ।
हजुर
त्यहाँदेखि त्यहाँबाट कन्ट्याक्ट बनिँदै बनिँदै मान्छेहरूले चिन्नु थाल्यो। अनि फेरि त्यहाँदेखि एउटा पाकिस्तानी रक ब्यान्ड थियो रेत भन्ने।
हजुर
हजुर, रेतसँग बजाउँदा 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 बजाउँदै मलाई मोहितको म्यानेजरकोबाट कल आयो।
हजुर
हजुर, उहाँले कहीँ देख्नु भएको थियो होला मलाई सोहरूमा बजाएको। सो उनीहरूले मन पराएर उहाँबाट कल आयो। त्यहाँदेखि मोहितसँग बजाउनु थालेँ। त्यहाँदेखि त्यतिकै त्यतिकै सबै कन्ट्याक्ट हुँदै गयो हुँदै गयो। त्यहाँदेखि अरिजितसँग, अहिले फिलहाल चाहिँ अङ्कितसँग गर्छु म
ओके। अनि तपाईँले अरिजितसँग कता कता कार्यक्रमहरू गर्नुभयो?
कार्यक्रम। भन्नाले इन्डिया त पुरै गरिसकेको छ है।
हजुर
त्यहाँदेखि युएस टुर गरेको छु मैले मोहितसँग 2014मा।
हजुर
त्यहाँदेखि फेरि 2015मा अङ्कितसँग युएस टुर गरेको छु।
ज्यू
त्यसपछि तपाईँको युके र युरोप टुर गरेको छु अङ्कितसँग 2015मा।
हजुर
त्यहाँदेखि एसियन कन्ट्री पनि पुरै गरेको छ। हामी आइफा अवार्ड पनि गएको थियौँ मलेसियामा त्यति बेला।
हजुर हजुर
त्यसपछि तपाईँको सिङ्गापुर, दुबई भयो, मरिसियस भयो।
हजुर।
हजुर
अच्छा, अनि यो जुन चाहिँ फिल्म आउँदैछ तपाईँको 5 तारिक रिलिज हुँदैछ, यो एकदमै ठुलो एचिभमेन्ट हो तपाईँको लागि अघि,
हजुर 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 हजुर।
अनि यो विषयमा पनि अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
यो फिल्म एक्चुली के भयो, मैले अघि तपाईँलाई भनिहालेँ, मेरो साथी जुन चाहिँ म हामी कलेजदेखि नै सँगै थियो, सोमेदीप बर्मन र म, सोम बर्मन र म।
हजुर
र त्यति बेलादेखि हामी सँगै बस्नु थाल्दा चाहिँ हामी दुईजनाकै एउटै एम थियो पहिलादेखि कि एउटा म्युजिक कम्पोजर डुओ भएर आउने।
ज्यू।
तर तपाईँलाई थाहै छ यो यहाँ बम्बेमा त्यति सजिलो छैन त्यो एकपल्ट क्र्याक गर्ने। सो ऊ आफ्नै सिरियल गर्नु थाल्यो, म यता आफ्नो आफ्नो लाइभ सोजहरूतिर लागेँ। तर हामी यो बिचमा कम्पोजिसन चाहिँ गरि नै राखेको थियो।
अच्छा।
अनि 2014मा हाम्रो एउटा कमन फ्रेन्ड उपासना छेत्री, जो चाहिँ दार्जिलिङकै हो,
हजुर
उसले मलाई फोन गर्यो कि एउटा लेजेन्ड अफ माइकल मिश्रा भन्ने प्रोजेक्ट आउँदैछ, तिमीहरू आएर एकपल्ट ट्राई गर्नु नि, गीत सुनाएर डिरेक्टरलाई म मिटिङ गराइदिन्छु भन्यो।
हजुर
अनि त्यसपछि त्यहाँ मिटिङ गएर डिरेक्टरले पहिला त भन्नुभयो कि हामी नयाँलाई ट्राई, अहिले नयाँलाई चान्स दिनु त सोचेको छैन, भए पनि एकपल्ट चाहिँ ट्राई गरौँ भनेर उहाँले सिचुएसन दियो हामीलाई, गीतको सिचुएसन दियो।
हजुर
अनि हामी घर गएर फेरि एक हप्तापछि हामीले त्यही सिचुएसन बेसमा हामीले 17वटा गीत लगेर गएको थियौँ।
हजुर।
हजुर, तर अनफर्चुनेटली उहाँले 17वटा गीतमा एउटा गीत पनि मन पराउनु भएन। त्यस्तै त्यस्तै गर्दै गयो। फेरि हाम्रो त्यो डिरेक्टरले भन्नुभएको थियो हामी तिमीहरूलाई अझै एउटा चान्स दिन्छौँ, 2 दिनको टाइम दिन्छौँ, यतिमा बनाएर सक्छ भने ठिकै छ, नभए हामी अरू अरू डिरेक्टरहरूलाई हेर्नुपर्छ भनेर भन्नुभयो। त्यो चाहिँ हामी जब घर गएर लास्ट हामीले जुन चाहिँ गीत बनाएर नेक्स्ट डे गयो, त्यति बेला चाहिँ उहाँले मन पराउनु भयो, मैले यही खोजिरहेको थिएँ भन्नुभयो कि।
ए, लास्टमा चाहिँ फाइनल भयो तपाईँहरूको।
हजुर, लास्टको 18th गीत बनाउँदा चाहिँ त्यो चाहिँ फाइनल भयो।
ए हजुर हजुर। अनि यो फिल्मको लागि पनि कतिको कसरत र मेहनत गर्नु पर्यो तपाईँहरूले यो फिल्ममा म्युजिकको लागि?
हजुर, फिल्मको लागि त्यही मैले तपाईँलाई भनि नै हालेँ, 17वटा गीत बनाउनु पऱ्यो एक हप्तामा।
17वटा।
त्यो हजुर 17वटा, त्यो पुरा नै प्रेसर थियो। अनि एउटा पर्टिकुलर सिचुएसन थियो कि त्यो सिचुएसनदेखि हामी बाहिर निक्लिनु पनि सकेन, त्यसमै बसेर नै 17वटा अलग अलग गीत बनाउनु पर्दा अब
हजुर हजुर हजुर। ओके।
साह्रो नै थियो।
हजुर। अनि तपाईँले विशेष यो म्युजिक फिल्डमा चाहिँ कसकोबाट चाहिँ प्रेरणा हजुर भाइले?
हजुर, म्युजिक फिल्डमा मेरो एक्चुली मेरो डल्लै फ्यामिली नै म्युजिकल ब्याकग्राउन्डकै हुनुहुन्छ।
हजुर
अनि घरमा सानैदेखि अब सबै फुपू पनि सिङ्गर हुनुहुन्थ्यो, काकाहरू पनि सबै गीत गाउनुहुन्थ्यो है, बाजेहरूदेखि लिएर।
हजुर।
सो सानैदेखि त्यो इन्भाइरोमेन्टमै बढेर त्यो म्युजिक आएको होला कि ममा।
अच्छा। अनि तपाईँले दार्जिलिङतिर कतै म्युजिकल सोहरू गर्नुभयो पहिला?
हजुर, दार्जिलिङमा हामी पहिला मेरो ब्यान्ड हुँदा बजमा बजाएको हो,
हजुर, कुन ब्यान्ड थियो होला?
थर्ड आई भन्ने ब्यान्ड थियो।
ए
हामीले 2007मा आइआइटी खडगपुर जितेको थियो।
खडगपुर। हजुर
त्यो पछि 2007मै Times of India youth challenge भन्ने जितेको थियो। अनि 2008मा चाहिँ इन्डिपेन्डेन्स रकको फाइनलसम्म पुगेको थियो।
हजुर। यो फिल्म सम्बन्धी चाहिँ दार्जिलिङको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, फर्स्ट अफ अल सबै मेरो गोर्खे सन्तानहरूलाई नमस्कार है। यो मेरो फर्स्ट फिल्म हो। अनि यसको भिडियो भोलि 2 तारिक नि दाजु, भोलि, हजुर भोलि 2 तारिक आउनेछ यसको भिडियो टिभी र युट्युबमा।
हजुर, 2 तारिक भाइ। हजुर।
अनि म सबैलाई रिक्वेस्ट गर्छु कि यो सेयर र लाइक गरिदिनुहोस् युट्युबमा, अनि मलाई सपोर्ट गरिदिनुहोस्।
ओके,
अनि पिक्चर चाहिँ यो फ्राइडे 5 तारिक आउँदैछ।
हुन्छ, thank you so much भाइ। अनि तपाईँलाई एकदमै फेरि पनि इन फ्युचरको लागि चाहिँ मुम्बईमा तपाईँको राम्रो भएर जाओस् भन्ने फेरि पनि DCCN हिमाली च्यानलको तर्फबाट तपाईँलाई अग्रिम बधाई अनि शुभकामना भाइ।
Thank you दाजु, thank you so much.
राहुलप्रति हामीलाई धेरै गर्व लागेको छ। राहुलले जुन प्रकारले आफ्नो लगनले, आफ्नो मेहनतले यति राम्रो कार्यहरू गरिरहनु भएको छ र यहाँलाई आउने दिनको साङ्गीतिक क्षेत्र मङ्गलमय भएर जाओस् अनि यहाँको सुस्वास्थ्य, यहाँको दीर्घ आयुको पनि हामी कामना साँच्छौँ। अनि राहुल बम्बईमा भए तापनि उहाँको कामहरू सक्सेस भएर जाओस् अनि इन फ्युचर राहुल दार्जिलिङ आउँदा अवश्य नै हामी दीपक सिंहज्यूलाई कन्ट्याक्ट गरेर राहुलको पनि सानो अन्तर्वार्ता यहाँहरू समक्ष राख्ने बाचा गर्दै अनि राहुलको फेरि पनि उत्तरोत्तर प्रगतिको कामना साँच्दै आजलाई यो कार्यक्रम सम्बन्धी म अनि लगायत क्यामराम्यान बब्लु मिश्रालाई बिदा दिनुहोस्। नमस्ते।